नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अनिता शाह। सुरु गरौं मुख्य समाचारबाट। आन्दोलनरत चिकित्सक र सरकारी टोलीबीच वार्ता जारी। चिकित्सकको आन्दोलनका कारण देशभर स्वास्थ्य सेवा प्रभावित। अस्पताल पुगेका बिरामी उपचारै नपाई फर्कन बाध्य। 60 किलो सुन तस्करी प्रकरणमा काठमाडौं जिल्ला अदालतमा आज मुद्दा दायर हुने। संगठित सहित 7 कसुरमा मुद्दा चलाउन प्रहरीको सिफारिस। ब्राजिलको उत्तरी एमेजोनस राज्यमा विमान दुर्घटना, चालक दलका 2 सदस्यसहित 14 जनाको मृत्यु। र एसिया कपको फाइनल खेल वर्षाले प्रभावित बनेपछि 35 मिनेट ढिलो सुरु। टस जितेको घरेलु टिम श्रीलंका भारत विरुद्ध ब्याटिङमा। चिकित्सक संघको आन्दोलनका कारण देशभरका स्वास्थ्य संस्थामा उपचार सेवा प्रभावित भएको छ। अस्पताल तथा स्वास्थ्य संस्था पुगेका बिरामी र तिनका आफन्त उपचार नपाएर फर्कन बाध्य भएका छन्। धेरैजसोले आफूहरू अस्पताल आएपछि सेवा बन्द भएको थाहा पाएको भन्दै उपचार नपाएकोमा आक्रोश र गुनासो गरेका छन्। कानूनमा अत्यावश्यक सेवामा बन्द हडताल गर्न नपाइने व्यवस्था छ। हेटौडामा 2 डाक्टरमाथि भएको कुटपिटको विरोधमा चिकित्सक संघले आज सरकारी र निजी अस्पताल, मेडिकल कलेज तथा क्लिनिक सहित सबै स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सम्पूर्ण सेवा पूर्ण रूपमा बन्द गरेको छ। यसैबीच अहिले चिकित्सक संघ र स्वास्थ्य मन्त्रालयको समितिबीच वार्ता भइरहेको छ। मन्त्रालयले चिकित्सकहरूसँग वार्ता गर्न आजै अतिरिक्त सचिव डाक्टर विकास देवकोटाको संयोजकत्वमा 5 सदस्यीय वार्ता टोली गठन गरेको थियो। 60 किलो सुन प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालयले आज आरोपी विरुद्ध अदालतमा मुद्दा दायर गर्दैछ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 57 दिन अनुसन्धान गरेर रायसहित बुझाएको प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालयले अदालतमा मुद्दा पेश गर्न लागेको हो। संगठित सहित ब्याङ्किङ कसुर अध्यागमन ऐन, भन्सार, राहदानी, नागरिकता सहित 7 कसुरमा मुद्दा चलाउन प्रहरीको सिफारिस छ। 32 जनालाई पक्राउ गरेको सीआईबीले थप 18 जनालाई फरार सूचीमा राखेर 362 किलो सुन तस्करी भएको निष्कर्ष निकाल्दै अनुसन्धान प्रतिवेदन बुझाएको थियो। पक्राउ परेका मध्ये 6 जना चिनिया र 3 जना चिनिया मूलका तेस्रो देशका नागरिक हुन्। त्यस्तै फरार 18 मध्ये 14 विदेशी र 4 नेपाली रहेको सीआईबीको अनुसन्धानबाट खुलेको छ। प्रहरीले अनुसन्धानलाई निरन्तरतामा राखेर संगठित अपराधको 60 दिने हदमातका कारण गत बुधबार अनुसन्धान प्रतिवेदन बुझाएको थियो। हङकङबाट ब्रेकसुमा ल्याइएको 60 किलो सुन राजस्व अनुसन्धान विभागले साउन 2 गते बरामद भएको थियो। 60 किलो सुन प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालयले आरोपी विरुद्ध मुद्दा दायर गर्न लागेको बारे थप जानकारी दिन संवाददाता रमेश धमला प्रत्यक्ष सम्पर्कमा छन्। रमेश, जिल्ला सरकारी वकिल कार्यालयले 60 किलो सुन प्रकरणमा आरोपी विरुद्ध मुद्दा दायर गर्न लागेको छ। कति कसुरमा प्रहरीले सिफारिस गरेको थियो र मुद्दा कसरी अघि बढाइँदैछ?
अन्त्यजी साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको ब्रेक्सु मार्फत ल्याइएको 60 किलो सुन तस्करी प्रकरणको आज मुद्दा अभियोजन गर्ने अन्तिम दिन भएकोले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा प्रहरीको अनुसन्धान प्रतिवेदन अनुसारको अभियोजन पत्र दर्ता गराउनु पर्नेछ र दिउँसै ल्याउने भनिए पनि आरोपीको संख्या धेरै भएको र अभियोजन पत्र पनि निकै लामो भएकोले हिजो सरकारी बिदा थियो, जसका कारण आज ल्याउन पनि केही समय लागेको भनिएको छ। र खास गरी तेस्रो देशबाट आएको हङकङबाट आएको 60 किलो सुन तस्करी प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गर्नुभन्दा पहिले राजस्व अनुसन्धान विभागले 18 दिन अनुसन्धान गरेको थियो र तर यसमा अन्तर्देशीय अपराधको नेक्सस देखिएको र यसमा थप विधि र अन्य संयन्त्रहरू प्रयोग गरेर अनुसन्धान गर्नुपर्ने भन्ने निष्कर्षसहित प्रहरीले यसको अनुसन्धान जिम्मा लगाएको थियो, जसको 57 दिनको अनुसन्धानपछि सीआईबीले गत बुधबार मात्रै जिल्ला सरकारी वकिल कार्यालयलाई आफ्नो रायसहितको अनुसन्धान प्रतिवेदन बुझाएको थियो, जसमा सङ्गठित अपराध, राष्ट्र ब्याङ्क अन्तर्गतको कसुर जसले क्रिप्टो करेन्सीको कारोबार गरेका थिए भने नेपाली राजधानी र नेपाली नागरिकता बनाउने चिनिया नागरिकहरू पनि संलग्न भएकोले ती चिनिया नागरिक विरुद्ध सङ्गठित नागरिकता ऐन र राजधानी सम्बन्धीको कसुरमा पनि मुद्दा चलाउन प्रहरीको सिफारिस छ।
त्यस्तै भन्सारबाट सुन तस्करी गरेकोले भन्सार सम्बन्धी ऐनमा पनि पक्राउ परेका भन्सारका कर्मचारी सहितका व्यक्तिहरूलाई मुद्दाका लागि प्रहरीले यसअघि नै सिफारिस गरिसकेको छ भने अत्यागमन सम्बन्धी ऐनमा पनि मुद्दा आकर्षित हुने भन्दै उसले आफ्नो राय प्रतिवेदन पेश गरेको छ। र सोही बमोजिम लगभग अधिकांश मुद्दामा अभियोजन ल्याउने गरी जिल्ला सरकारी वकिल कार्यालयले आफ्नो तयारी पूरा गरेको जनाएको छ। र यसपटक 32 जना पक्राउ परेकोमा 2 जनालाई यसअघि नै प्रहरीले मुद्दा चलाउनु नपर्ने भनेर राय दिएको छ। तर यद्यपि जिल्ला सरकारी वकिल कार्यालयले यसको अन्तिम टुङ्गो लगाउने भएकोले ती 2 जनालाई पनि अभियोजन गर्छै गर्दैन भन्ने बारे भने हेर्न बाँकी नै छ। तीबाहेक अन्य 18 जनालाई पनि फरारको सूचीमा राखेर अभियोजनका लागि प्रहरीले सिफारिस गरेको थियो, जसमा 4 जना नेपाली छन् भने 14 जना विदेशी नागरिक रहेको सूची प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयलाई बुझाएको छ। ती सबै हेर्दा 50 जना आरोपीहरू यसपटकको अनुसन्धानमा देखिएका थिए, जसमध्ये 2 जनालाई मुद्दा नचलाउन प्रहरीले दिएको सुझाव अनुसार ती दुई माथि अभियोजन लैजान्छ कि लैजान्न भन्ने बाहेक अन्य सबैलाई लगभग प्रहरीले सिफारिस गरेकै कसुर बमोजिमको अभियोजन लैजानका लागि जिल्ला सरकारी वकिल कार्यालयले तयारी गरेको छ। यद्यपि 5 बजेसम्म अदालत चल्ने भएकोले अहिले 4 बजेभन्दा पछाडिसम्म अभियोजन ल्याउने भन्ने तयारी गरेको पनि अहिलेसम्म ल्याइएको छैन। सम्भवतः अबको केही बेरपछि यो सम्पूर्ण सुन तस्करी प्रकरणको अदालती प्रक्रिया सुरु हुनेछ। अनिताजी,
मुद्दा दायर भइसकेपछि बाँकी अनुसन्धानको प्रक्रिया कसरी अगाडि बढ्छ?
यसमा यो मुद्दाको खास गरी प्रहरीले हङकङबाट जुन नेक्सस तयार पारेर विशेष गरेर चिनिया मूलका नागरिकले नेपालको राजधानी नेपालको पासपोर्ट समेत बनाएर जुन तरिकाले सुनको तस्करी गरेको देखिएको छ, यो अत्यन्तै सङ्गठित र अन्तर्देशीय अपराधको एउटा फरक नमुना भएको भनेर पुरा निष्कर्ष निकालेकोले 60 दिनको समय सीमाका कारण मात्र यो मुद्दा बुझाउन लागि, यसको अनुसन्धान सकिएको होइन भनेर जानकारी दिएको छ। किनभने यसमा लगानीकर्तादेखि लिएर भारतमा जहाँसम्म पुर्याउने हो त्यहाँसम्मको अनुसन्धान गर्न बाँकी छ। केही राजनीतिक दलसँग मुछिएका नेताका व्यक्तिको नाम पनि यसमा जोडिन आएकोले उनीहरूलाई कसरी अगाडि बढाउने भन्ने विषयमा पनि अनुसन्धान केन्द्रित गर्नुपर्नेछ। सँगसँगै यसअगाडि पुसमा आएको विद्युतीय चुरोट मार्फत आएको जुन 9 किलो सुन तस्करी प्रकरणमा जोगिएका नेकपा माओवादी केन्द्रको उपाध्यक्ष कृष्णबहादुर महराका छोरा राहुल महरा पनि अहिले प्रहरीकै हिरासतमा भएकोले यो 60 किलो सुन र विद्युतीय चुरोट मार्फत आएको सुनलाई एकै ठाउँमा राखेर अनुसन्धान गरेकोले राहुल मार्फत थप अनुसन्धानको लागि बाटो खुलै राखेर प्रहरीले यसपटक आफ्नो अनुसन्धान प्रतिवेदन बुझाएको। त्यसैले अब यो मुद्दालाई टुङ्ग्याएको होइन, अरू थप अनुसन्धान प्रक्रिया अगाडि बढ्छ। अहिले खालि 60 दिने हदम्यादका कारण मात्रै अदालतमा पेश गर्न लागि हो। अनिता।
धन्यवाद रमेश। उनी थिए हाम्रा सहकर्मी रमेश धमला। काठमाडौँ जिल्ला अदालत परिसरबाट 60 किलो सुन प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालयले आज काठमाडौँ जिल्ला अदालतमा आरोपी विरुद्ध मुद्दा दायर गर्दैछ। यस विषयमा हामीलाई जानकारी गराउँदै अब बाँकी समाचार। नेपाली कङ्ग्रेसका नेता विमलेन्द्र निधिले गठबन्धन सरकारमा समस्या रहे पनि सरकार ढल्ने सम्भावना नरहेको दावी गरेका छन्। आज जनकपुरमा आयोजित पत्रकार सम्मेलनमा नेता निधिले पूर्व सहमति अनुसार नै गठबन्धन सरकार अगाडि बढ्ने बताए। राजनीतिमा मोर्चाबन्दी हुनु स्वाभाविक रहेको भन्दै उनले कंग्रेस एमाले मिलेर सरकार बनाउने कुनै सम्भावना नरहेको समेत जिकिर गरे। उनले नेपालमा राजनीतिक स्थिरताको विषय पेचिलो रहेको स्वीकार गरे। डेंगीका बिरामीको संख्या बढ्दै गएपछि पाँचथरको फिदिम नगरपालिकाले लामखुट्टे र लार्भा मार्ने अभियान सुरु गरेको छ। नगरपालिकाले सदरमुकाम फिदिम बजारबाट यो अभियान थालेको हो। लामखुट्टेको प्रकोप रहेका सबै ओडामा अभियान सञ्चालन गरिने नगरपालिकाले जनाएको छ। नगरपालिकाले नगर प्रहरी खटाएर सदरमुकामका चोक चोकमा जमेका पानीका खाल्डा पुर्ने, विषादी छर्किने र सरसफाईका लागि स्थानीयलाई प्रेरित गर्ने काम थालेको हो। लामखुट्टे र लार्भा नष्ट गर्न खटेका नगर प्रहरी र जनप्रतिनिधिले फिदिम, चारखम्बे, शनिबारे, बस पार्क, आहालगैरी र जोरसाल लगायतका स्थानमा बीटीआई नामक कीटनाशक औषधि छर्किएको छ। फिदिम नगरपालिकाभित्र 183 जनामा डेंगी संक्रमणका बिरामी भेटिएका छन्। सुनसरीको धरान र इटहरी उपमहानगरपालिका बीचको सीमा विवाद प्रदेश र संघ सरकारसम्म पुगेको छ। दुवै निकायले आआफ्नो अडान नछाडेपछि जिल्ला समन्वय समिति र जिल्ला प्रशासन कार्यालयले सीमा विवाद मिलाउन प्रदेश र संघीय सरकारसँग सहयोग मागेका हुन्। धरान र इटहरी उपमहानगरको सिमाना चार कौसे झाडे स्थित सेउती खोलाको पुललाई मानिँदै आएको छ। तर धरानका प्रमुख हर्क साङपाङले 5 किलोमिटर दक्षिण इटहरी क्षेत्रको पानी पियामा सीमा बोर्ड राखेपछि इटहरीका जनप्रतिनिधि तथा नगरवासीले उखेल्दा विवाद बढ्दै गएको हो।
भू उपयोग नियमावली 2079 मा कृषि क्षेत्रमा वर्गीकृत जमिन लगातार 3 वर्षसम्म बाँझो राखेमा कसुर गरेको मानिने व्यवस्था छ। तर कञ्चनपुरको बेलडाँडीमा 2 दशक यता 1500 बिघा भन्दा बढी उर्वर भूमि सरकारकै कारण बाँझो छ। सिँचाइका लागि नहर विस्तार भए पनि सरकारले व्यवस्थित नगर्दा नहर चुहिएर 1500 बिघा जमिन दलदलमा परिणत भएको छ।
कञ्चनपुरको दक्षिणी क्षेत्रका किसानलाई सिँचाइ सुविधा पुर्याउने उद्देश्यले सरकारले 2054 सालदेखि महाकाली सिँचाइ दोस्रो चरणको नहर निर्माण सुरु गर्यो। नहरमा पानी छोडेपछि व्यवस्थित नहर नभएकै कारण सिपेज भएर 2058 सालदेखि बेलडाँडीको खेतीयोग्य जमिन दलदलमा परिणत हुन थाल्यो। नहर सिपेज भएसँगै पूर्वमा झरना खोला र पश्चिममा चौधर नदीको पानी समेत पस्दा उर्वर भूमि दलदल, बगर र सिमसारमा परिणत भएको हो, जसका कारण बेलडाँडी गाउँपालिकाका 5वटै ओडामा गरी 1500 बिघा भन्दा बढी जमिन 2 दशक यता बाँझो छ।
गाई गोरु जाँदैन, केही पनि जाँदैन, मान्छे जान्छन् घाँस काट्न। कमरो कमरो पानी छ, निकास छैन। यसको ढल निकास भएमा हाम्रो यो जब्दा खेती हुने थियो।
तीनै तहका सरकारले कागजमा कृषिलाई प्राथमिकतामा राखे पनि व्यवहारमा लागू नहुँदा जमिन भएर पनि नागरिकले उपभोग गर्न पाएका छैनन्। बगर र सिमसारमा परिणत भएको जमिनको विषयमा सरकारले चासो नदिँदा एकातिर किसान मारमा परेका छन् भने अर्कोतिर उत्पादन घटेकोले खाद्यान्न आयातमा राज्यलाई थप आर्थिक भार थपिएको छ। उर्वरा भूमि दलदलमा परिणत भएपछि घर परिवारका लागि खाद्यान्नको झो गर्न यहाँका युवा भारतमा मजदुरी गर्न बाध्य छन्।
20-22 वर्षबाट पानी भरिनु पर्थ्यो, झन् सकिनु पर्थ्यो। खेतीपाती हुनु रह्यो। बटी बालबच्चालाई पाल्लाकी लेखा त हुनु पर्यो। इन्डिया ल्याउनान्, पैसा पठाउनान्, चामल किन्यो खायो।
एक समय थियो बेलडाँडीका किसानहरूले खेतमा नगदे बाली लगाएर वार्षिक लाखौं रकम आम्दानी गर्दथे। त्यही खेत अहिले दलदलमा परिणत भएपछि किसानहरू बाँझो जमिन हेरेरै चित्त बुझाइरहेका छन्। बेलडाँडी गाउँपालिकाले 4 वर्ष अघि सिमसार व्यवस्थापनका लागि DPR तयार पारेको थियो, तर त्यसपछि कुनै काम भएको देखिँदैन। अहिलेका नयाँ जनप्रतिनिधिहरूले समेत कार्यपालिकाको बैठकबाट DPR तयार गर्ने निर्णय गरेका छन्।
DPR तयार गरेर तुरन्त त्यसमा पालिकाबाट पनि हामीले सक्दो बजेट पालिकाबाट पनि हाल्छौँ।
केही वर्ष अघि सरकारी तथा गैर सरकारी निकायको पहलमा सिमसार जमिनमा नाला निर्माण गरेपछि केही जमिन पुनः खेतीयोग्य भए पनि अझ धेरै जमिन बाँझै छ। राज्य संयन्त्रले हालसम्म यसको निकासतर्फ ध्यान दिन सकेको छैन। यसतर्फ तिनै तहका सरकारको ध्यान केन्द्रित होस्। कान्तिपुर समाचारका लागि हरिश चन्द्र बाग, कञ्चनपुर।
अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, सरकारले निशुल्क दिने भनेका औषधिमा नागरिकको सहज पहुँच किन नपुगेको होला? ए प्रक्रियागत झमेला, बी बजेट अभाव र सी जानकारीको कमी। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।